मङ्गलं भगवान् विष्णु मङ्गलं पुण्डरीकाक्ष मङ्गलं पुण्डरीकाक्ष मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय। मङ्गलं भगवान् विष्णु मङ्गलं पुण्डरीकाक्ष मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनयो हरि।
विधान कार्की, दीपक भण्डारी, शिव खनाल, देवी पुन मगर, हेमन्त घरती, मिसन भूषाल, इन्दु गैरे र वर्षा लम्सालको पनि प्रस्तुति रहनेछ। त्यसैगरी
जादु चलाकै हो।
सामाजिक समृद्धिमा टेवा पुर्याउँ भन्ने मूल उद्देश्यका साथ महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075 शिव मन्दिर व्यवस्थापन समिति शिवराज नगरपालिका 1 धानखोलाको आयोजना र शिवराज नगरपालिका र विजयनगर गाउँपालिकाको सहआयोजनामा सञ्चालित आजको यस कार्यक्रम हामी खास गरी हिजोदेखि नै कार्यक्रमलाई सञ्चालन गरेका छौँ, अगाडि बढाएका छौँ। आज हामी महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075 को आज हामी दोस्रो दिनमा प्रवेश गरेका छौँ।
नगरपालिका वडा नम्बर 3 स्थित स्वर्णघाट मन्दिर रहेको छ। यस क्षेत्रमा प्रदेशसभा सदस्य माननीय अर्जुन कुमार केसीको विशेष पहलमा उत्खनन सुरु गरिएको छ। उत्खननको क्रममै गुप्तकालीन शैलीका इँटाहरू, नदी लगायतका प्राचीन समयका वस्तुहरू भेटिने यस स्थल पनि बुद्ध सर्किट अन्तर्गत पर्न सक्ने सुखद अनुमान गरिएको छ। साथै सिमसारका रूपमा परिचित रामसारमा सूचीकृत मानव निर्मित तालहरूमध्ये चर्चित जगदीशपुर ताल पनि यसै जिल्लामा पर्दछ। यसै गौरवका तत्त्वहरूले आज कपिलवस्तुलाई विश्व सामु परिचित गर्नका लागि प्रयास गरेको छ। अब हामी ढिला नगरिकन औपचारिक हिसाबले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। महाशिवरात्रिको अवसरमा शिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075लाई औपचारिक ढङ्गले अगाडि बढाउनका लागि प्रयास गरेका छौँ। महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075को आज हामी दोस्रो दिनमा छौँ। हामी यो कार्यक्रम हिजोदेखि नै सुरु गरिसकेका छौँ। आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म कार्यक्रम सञ्चालिका गीता पौडेलले अगाडि बढाउन गइरहेकी छु। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य हिसाबले सुसम्पन्न गर्नको लागि कार्यक्रममा अध्यक्षताको आवश्यकता पर्ने भएकाले आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गर्नको लागि शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष माननीय व्यक्तित्व श्री दिनेश पुनज्यूलाई म अध्यक्षताको आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा माननीय सांसद अर्जुन कुमार केसीजी हुनुहुन्छ, प्रदेशसभा सदस्य। उहाँलाई म देखिरहेकी छैन। उहाँ आएपछि उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस विशेष कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका प्रमुख श्री नेत्रराज अधिकारीजीलाई म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि शिवराज नगरपालिकाका उपप्रमुख श्री शिवकुमारी थारूज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि विजयनगर गाउँपालिकाका उपाध्यक्ष श्री लक्ष्मी कुमारी चौधरीजीलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। श्री नेपाल आदर्श माविका अध्यक्ष श्री बालकराम बुढाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि जिल्ला समन्वय समितिका कपिलवस्तुका सदस्य श्री सन्या थरुनीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि शिवराज नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री रामबहादुर चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणका लागि शिवराज नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री टेकलाल सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका 4 का वडा अध्यक्ष सफिक अहमद मुसलमानज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री सन्तरी प्रसाद चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री अनुप कुमार चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शङ्कर अर्ज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री चोरबहादुर खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री शकुन्तला भारतीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल आदर्श बहुमुखी क्याम्पसका अध्यक्ष श्री लङ्काबहादुर हमालज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्नका लागि नेपाल आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नवराज पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहणका लागि नेपाल आदर्श महाविका प्र मुक्तिनाथ पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गर्नका लागि शिवराज नगरपालिका वडा नम्बर 9 का वडा सचिव श्री प्रेम सागर ओलीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गर्नका लागि व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि उद्योग वाणिज्य सङ्घ चन्द्रौटाका अध्यक्ष जमशेर अली मियाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गर्नका लागि उद्योग वाणिज्य सङ्घ चन्द्रौटाका महासचिव दमन पहाड छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि व्यापार सङ्घ कपिलवस्तुको उपाध्यक्ष अर्जुन सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल पत्रकार महासङ्घ कपिलवस्तु शाखाका कोषाध्यक्ष श्री दीपक खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका कानुनी सल्लाहकार श्री शरद अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यस क्षेत्रका अग्रज पत्रकार श्री सीताराम चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष लेखनाथ जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शान्ति पुनर्स्थापना गृह PRC का संयोजक श्री भूमिराज भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज आधारभूत विद्यालय शिवराज 9 धानखोलाका प्रज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि सरस्वती माध्यमिक विद्यालयका प्र विक्रम केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्नको लागि समाजसेवी मधु पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि प्राथमिक स्वास्थ्य इकाइ शिवगङ्गा नगरपालिका 9 का प्रमुख सुनिता सुनारज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सशस्त्र प्रहरी बलबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। लक्ष्मण घरतीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अस्थायी ट्राफिक प्रहरी कार्यालय चन्द्रौटाका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा पेरेम रोकाजीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि प्रकाश रोकाजीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हरि श्रेष्ठजीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि रेडियो भोइसका स्टेसन प्रमुख श्री सञ्जीव गत्राजीलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि रेडियो शिवराजका प्रमुख तथा प्रतिनिधिलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवगढी साहित्य शिवगढी सन्देशका प्रमुख आदरणीय दाजु चिन्ता परियारजीलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि सञ्चारकर्मी सनिला धोबीजीलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि बुद्ध आवाज टेलिभिजनबाट आउनुभएका प्रमुख तथा प्रतिनिधि।
गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि राप्ती दर्पण टेलिभिजनबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि शिवराज नगरपालिका नगर कार्यपालिका सदस्य श्री नकुल विकज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि नीति निर्देशक श्री सुमन पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा कलाकार मिसन भूषाल आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा लागि गत वर्ष सोही ठाउँमा आयोजित शिवरात्रि मेला तथा दोस्रो सांस्कृतिक महोत्सव कार्यक्रममा मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने शिवम सप्लायर शिवगङ्गा नगर काशीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रायोजकको भूमिका निर्वाह गर्नुहुने गत वर्ष जय महालक्ष्मी ट्रेडर्सलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै सप्तरङ्गी काष्ठ एवं फर्निचर उद्योगका कर कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलजीलाई पनि पुनः अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। पुष्कर बन्जारे चन्द्रौटाबाट हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवगढी आमा समूहले पनि गत वर्ष सहयोग पुर्याएको थियो, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी धारे बराही काष्ठ सप्लायर्सका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी योगदान फर्निचर तथा प्रमुख तथा प्रतिनिधिलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी गत वर्ष सहयोग पुर्याउनु हुने ओम नमः शिवाय क्रेसर उद्योगलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वर्गद्वारी क्रेसर उद्योगलाई पनि अनुरोध गर्न चाहन्छु, आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा our motherland academy Shivraj 5 चन्द्रौटाका प्रिन्सिपल रामचन्द्र अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गत वर्ष सहयोगमा प्रवेश गरेका छौँ। हामी माझमा विभिन्न नृत्य प्रतियोगिता हुनेछ, सँगसँगै हामी माझमा थुप्रै कलाकारको आगमन भइसकेको छ, केही कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पनि रमाइलो गराउनुहुनेछ। यो कार्यक्रमलाई सभ्य र भव्य सम्पन्न गर्नका लागि सहयोग पुर्याउनेछ भन्दै आजको यस कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नका लागि शिवराज नगरपालिका वडा नम्बर 9 का वडा सचिव श्री प्रेम ओलीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कपिलवस्तु जिल्लाकै एउटा महत्त्वपूर्ण ऐतिहासिक धरोहरको रूपमा रहेको छ। यो कुरा तपाईँ हामीले विगतदेखि नै हामीले चाहिँ हाम्रो जानकारीमै भएको कुरा हो। ऐतिहासिक शिवगढी मन्दिरको इतिहासलाई हेर्ने हो भने, विगतका अभिलेखहरू, विगतका दस्तावेजहरूलाई हेर्ने हो भने ऐतिहासिक शिवगढी मन्दिर, शिवगढी किल्ला आजभन्दा करिब 2500 वर्ष अगाडि तत्कालीन कपिलवस्तु जिल्ला, हालको जुन कपिलवस्तु जिल्ला छ त्यतिखेर चाहिँ दुई राज्यमा विभाजित थियो भन्ने चाहिँ हामीले पाउन सक्छौँ। पूर्वको राज्य अर्थात् हालको तिलौराकोट क्षेत्र राजा तत्कालीन भगवान गौतम बुद्धका बाबु राजा शुद्धोदनको राज्य क्षेत्र थियो भने हालको यो शिवगढी क्षेत्र, शिवगढी किल्ला क्षेत्र, शिवगढी मन्दिर क्षेत्र तत्कालीन राजा शिवराजको राज्य क्षेत्र थियो र त्यहाँ उनले आफ्नो सुरक्षाका लागि र अङ्ग्रेजहरूसँगको युद्धको क्रममा र उनले आफ्नो सुरक्षाको लागि चाहिँ त्यहाँ ठुला ठुला बङ्करहरू, ठुला ठुला किल्लाहरू निर्माण गरेको भन्ने चाहिँ हामीले पाउन सक्छौँ। त्यसको साथसाथै त्यस किल्लामा राजा शिवराजले विशेष अवसरहरूमा चाहिँ पूजापाठको लागि एउटा विशेष शक्तिपीठको रूपमा चाहिँ हालको शिवगढी मन्दिरको स्थापना गरेका थिए भन्ने कुरा चाहिँ हामीले जानकारी पाउन सक्छौँ। यो मन्दिर विगतका वर्षहरूदेखि नै एउटा कपिलवस्तु जिल्लाको ऐतिहासिक पर्यटकीय धार्मिक धरोहरका रूपमा रहँदै आएको छ। यसको प्रचार प्रसार विकासका लागि विगतका दिनहरूदेखि नै यस साबिकको शिवगढी गाउँ विकास समिति, शिवराज नगरपालिका लगायत हालको शिवराज नगरपालिका नगरपालिका वडा नम्बर 1 को कार्यालय, वडा नम्बर 9 लगायतका थुप्रै सहयोगी सङ्घ संस्थाहरू, शिवगढी पर्यटन विकास संस्था, शिव मन्दिर व्यवस्थापन समिति लगायतका सङ्घ संस्थाहरू विगतदेखि नै यस मन्दिरको प्रचार प्रसार र विकासका लागि क्रियाशील रहनु भएको छ। यो मन्दिर विकासको क्रममा थुप्रै व्यक्ति, थुप्रै सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ यस मन्दिरको लागि, यस ऐतिहासिक किल्लाको लागि भन्दै अहोरात्र खटिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म आजको यस कार्यक्रममा सम्झन चाहन्छु। ती नामहरू, ती यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले शिवगढीको आजको अवस्थासम्म, जुन शिवगढी किल्ला, शिवगढी मन्दिर क्षेत्रलाई आजको अवस्थामा ल्याइ पुर्याउनु भएको छ, त्यस्ता आदरणीय व्यक्तित्वहरू शिवगढी पर्यटन विकास संस्थाका अध्यक्ष मालबहादुर घरती मगर, पूर्व अध्यक्ष पनिराम रोका, नन्दलाल पुरी बुवा, त्यसै गरी विभिन्न यस शिवगढी पर्यटन विकास संस्थासँग आबद्ध विभिन्न व्यक्तित्वहरू, दिनेशजीहरू लगायत थुप्रै महानुभावहरूको चाहिँ महत्त्वपूर्ण सहयोगले आज यो ऐतिहासिक शिवगढी किल्ला आजको अवस्थामा आइपुगेको छ। यसको प्रचार प्रसारको लागि, विकासको लागि थुप्रै महानुभावहरूले, थुप्रै सङ्घ संस्थाहरूले विगतदेखि नै पहल गर्दै आइरहेको भए तापनि यो एउटा ऐतिहासिक किल्ला जति मात्रामा चाहिँ यसको विकास हुनुपर्ने हो, जति मात्रामा यसको प्रचार प्रसार हुनुपर्ने हो, त्यो अवस्थामा नपुगेको अवस्था हाल विद्यमान छ। यसको विकासका लागि गत 3-4 वर्षदेखि शिवराज नगरपालिकाको कार्यालय, त्यसै गरी नगर प्रमुखज्यूहरू, नगर उपप्रमुखज्यूहरू, प्रदेशसभा सदस्य आदरणीय अर्जुन दाईहरू लगायत शिवराज नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूहरू, वडा नम्बर 9 का वडा अध्यक्षज्यूहरू अहोरात्र खटिरहनु भएको छ। यसको विकासका लागि भन्दै विभिन्न सङ्घ संस्था, विभिन्न निकायसँग समन्वय गर्दै यसको विकास, यसको प्रचार प्रसारमा उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ। हालै मात्रै पनि हामीले केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका पुरातत्व विभागका पुरातत्व अधिकृत सहितको टोली हामी त्यहाँ ऐतिहासिक शिवगढी किल्ला र शिवगढी मन्दिर क्षेत्रमा गएर त्यहाँको प्रारम्भिक अध्ययन अवलोकन पनि गरेका छौँ र त्यो अध्ययनबाट चाहिँ यो ऐतिहासिक शिवगढी किल्ला, शिवगढी मन्दिर चाहिँ एउटा ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। यो कुरा चाहिँ हामीलाई यो एउटा ऐतिहासिक किल्ला हो, यो एउटा हाम्रो इतिहास हो भनेर चाहिँ हामीले यसलाई चाहिँ यसको विकासमा लाग्नुपर्छ भन्ने सोचका साथ हामी चाहिँ अगाडि बढेका छौँ र यो ऐतिहासिक शिवगढी किल्ला र शिवगढी मन्दिर क्षेत्रको विकासका लागि हामीले शिवगढी किल्ला र शिवगढी मन्दिर क्षेत्र विकास गर्ने उद्देश्यसहित बृहत आयोजना प्रतिवेदन DPR तयार गर्ने कार्य पनि हामीले अगाडि बढाएका छौँ। आदरणीय अर्जुन केसी दाईको पहलमा, उहाँकै नेतृत्वमा हामीले यस मन्दिरको विकासका लागि हामीले त्यो कार्य अगाडि बढाएका छौँ भन्दै यहाँ यस आजको यस महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यसैले गर्दा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै स्वयंसेवक भाइ बहिनीलाई खादा उडाएर सम्मान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। नगरिकन सम्पूर्णलाई राष्ट्रिय गानको लागि यथास्थानमा उठ्नको लागि म अनुरोध गर्न चाहन्छु र टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाएर सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्णलाई। कार्यक्रममा यत्र तत्र छरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्टेजको अगाडि निम्ताउँछु, किनभने हामीसँग आज हाम्रो माझमा थुप्रै कलाकारहरू हुनुहुन्छ। विधान कार्की, दीपक भण्डारी, शिव खनाल, देवी पुनमगर, हेमलाल घरती, मिसन भूषाल, इन्दु गैरे र वर्षा लम्साल लगायतका कलाकारहरूले यहाँहरूलाई मनोरञ्जन दिनुहुनेछ, रमाइलो दिनुहुनेछ। त्यसैले ढिला नगरिकन यहाँलाई सम्पूर्णलाई कार्यक्रमको नजिक आएर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको यस कार्यक्रममा थुप्रै ज्ञात अज्ञात शहीदहरूले शहीद हुनुभएको छ। थुप्रै व्यक्तिहरू यस्ता अभियानहरूमा शहीद हुनुभएको छ। धार्मिक तथा धार्मिक महत्त्व बोकेका विषयहरूमा थुप्रै शहीदहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरूको सम्झनामा सम्पूर्णलाई यथास्थानमा उठेर एक मिनेट मौन धारणको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। यसै गरी हाम्रो माझमा आज थमथमी कला केन्द्रको पनि बेजोड प्रस्तुति रहनेछ। सँगसँगै।
गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामी केही समयमा हिजो प्रतिस्पर्धाबाट जम्मा जम्मी 4 जना भाइ बहिनी आजको लागि सुरक्षित हुनुहुन्छ। हेमलाल घरती, मिसन भूषाल, इन्दु गैरे, वर्षा लम्सालले पनि जोरदार प्रस्तुति दिनुहुनेछ। छमछमी कला केन्द्रको पनि प्रस्तुति रहनेछ।
सञ्चालक बहिनी, यस महाशिवरात्रिको अवसरमा धार्मिक एवं पर्यटकीय स्थल धानखोला शिवगढी जाउँ, पुण्य प्राप्तिसँगै पर्यटन प्रवर्धन र प्रचार प्रसारमा टेवा पुर्याउँ। कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रमुखज्यू, उपप्रमुखज्यू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, वन डिभिजन कार्यालयबाट पाल्नुभएका डिभिजन प्रमुखज्यू, पडोसी जिल्लाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, समाजको परापूर्वको एउटा सत्मार्गको नियम हो। मान्छेले मान्छेलाई, जीवात्माले जीवात्मालाई सताउनु हुँदैन। सबैको सम्मान संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य साथ हाम्रा पुर्खाहरूले, हाम्रा देवताहरूले देखाएको बाटो हो। त्यसैले जुनसुकै धर्मावलम्बीहरूले एक अर्कालाई अवहेलना गर्ने, विभेद गर्ने कामहरू गर्न हुँदैन भन्ने धर्मशास्त्रले सिकाएको कुरा हो र यसलाई हामीले संरक्षण सम्वर्धन गर्दै विकासमा लैजानुपर्छ। यस शिवराज नगरपालिकाको धरोहरको रूपमा रहेको प्राचीन पुरातात्विक स्थल शिवगढी सँगसँगै धानखोला शिव मन्दिर नजिकैमा रहेको दाङ जिल्लामा रहेको गुफा, अप्रत्यक्ष रूपमा रहेको अर्घाखाँचीको र कपिलवस्तु दाङको बिचमा रहेको एउटा गुफा अर्को पनि छ, जसलाई हामीले उजागर गर्न सकेका छैनौँ। मैले आज यही कार्यक्रमका बिचमा हाम्रो तिनटै जिल्लाको यो सङ्गम थलोलाई अझै राम्रोसँग संस्कृति, कला, धर्मको विकास गर्नको लागि मैले अर्घाखाँचीका मित्र वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्छु। सिधै हामीले सर्वे गरिसकेका छौँ। दायाँतर्फ बायाँतर्फबाट आरसीसी वाल उठाएर यसलाई रमणीय बनाउन खोजिरहेका छौँ। हामी दिनेशज्यू लगायत यस मन्दिरका अध्यक्ष दिनेशज्यू लगायत हामीले यहाँ इन्जिनियरहरू ल्याएर सर्वेक्षण गरिसकेका छौँ। आगामी दिनमा यहाँका बासिन्दा र पडोसी वडाका प्रतिनिधिहरू सबैको सरसल्लाहले यो नदीको बहावबाट रामसिंह नदीमा गएर क्षति पुर्याउने भएको हुँदा यसलाई रोकथाम गर्नको लागि बजेट विनियोजन भएको छ। त्यो बजेटलाई सदुपयोग गरौँ र यसलाई पनि रमणीय थलोको रूपमा विकास गरौँ भन्ने मेरो अनुरोध छ। मैले।
अर्को क्रममा आफ्नो नृत्य देखाउनको लागि सगरमाथा बाल क्लबलाई म स्टेजमा निम्ताउँछु।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847877763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै शिवगङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कपिल आलेज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्रतिस्पर्धा गर्नुहुनेछ। हिजो हामी जम्मा जम्मी 6वटा टिमलाई प्रतिस्पर्धा गरेका थियौँ भने 2वटा टिम हिजो आउट भइसकेको छ। आज हामीसँग सुरक्षित लाङ्गारी लाफा क्लब शिवगङ्गा 8 अर्घाखाँचीको समूह छ। त्यसै गरी स्वाभिमानी युवा क्लब कालाकाटे दाङको पनि समूह छ। त्यसै गरी the CMS team जुरोनी गढ दाङको पनि हामीसँग समूह छ। त्यसै गरी रक्षा गुरुङ लालमटिया दाङको पनि हामीसँग समूह छ। उहाँहरू सबैलाई अगाडि म निम्ताउँछु।
कार्यक्रममा निमन्त्रणा गरी दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका भूमिका निर्वाह गर्न आउनुभएका शिवराज नगरपालिकाका मेयर साहब, शिवराज नगरपालिकाका उपमेयर साहब, यस कार्यक्रममा उपस्थित यस शिवराज नगरपालिकाका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, अर्घाखाँची जिल्ला शिवगङ्गा नगरपालिकाका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रबाट सन्दर्भले यो क्षेत्रमा जोडिएर रहेको तिनवटै जिल्लाको सङ्गम स्थानमा हामी सबै क्षेत्रका सबै जिल्लाका मुख्य गरी तीन जिल्लाका मान्छेहरूको यो भेटघाट हुने थलो भएको छ। यस सन्दर्भले पनि यो कार्यक्रमको महत्त्व आफैमै ऐतिहासिक बनेको कुरा तपाईँ हामीलाई सर्वविदितै छ र सँगसँगै तपाईँ हामीलाई थाहा छ, हिजो कपिलवस्तु जिल्ला, अर्घाखाँची जिल्ला र दाङ जिल्लाको सबै क्षेत्रको अन्तिम अन्तिम बिन्दु भएकै कारणले यो क्षेत्रको विकास, यो क्षेत्रको अन्य क्षेत्रमा जुन खालको गति आउनु पर्थ्यो त्यो खालको गति आएको थिएन। अहिले तपाईँ हामीलाई थाहा छ, यो अहिले सङ्घीय संरचना अनुसार हामी यो 5 नम्बर प्रदेश अन्तर्गत करिब करिब जिल्लाको तीनवटा जिल्लाको अन्तिम पोइन्ट भए पनि 5 नम्बर प्रदेशको एउटा केन्द्रबिन्दु हुन पुगेको छ यो ठाउँ। त्यसैले पनि यो ठाउँको महत्त्व, यो मेलाको महत्त्व र यो यहाँको विषयवस्तुको महत्त्व यो 5 नम्बर प्रदेशलाई एउटा केन्द्रबिन्दु गरेर जुन खालको हामीले 5 नम्बर प्रदेशको एउटा गहनाको रूपमा परिणत हुन पुगेको छ, यसले पनि तपाईँ हामीप्रति एउटा हौसला बढाएको छ। सँगसँगै विगतमा यो क्षेत्रमा विकास भएन, विगतमा हामीले यो क्षेत्रमा विकास गर्नुपर्छ भनेर जुन खालको एउटा आशा अपेक्षा गरेका थियौँ, सोही बमोजिम अहिले हरेक क्षेत्रबाट अघि हाम्रा आदरणीय सिप्रा नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यूले भनिसक्नुभयो, राष्ट्रपति चुरे तराई मधेस विकास समिति अन्तर्गतबाट धेरै कार्यक्रमहरू परेका छन्, प्रदेश सरकारबाट पनि धेरै कार्यक्रम परेका छन्। विगतमा यही मञ्चमा मैले एउटा शब्द राखेको थिएँ, यो क्षेत्रमा हरेक दृष्टिकोणले महत्त्व बोक्यो, तर सबैको जेबमा मोबाइल फोन राख्यौँ, मोबाइल फोन मात्रै राख्यौँ, फोनले काम गर्ने भएन भनेर विगतमा हामीले समीक्षा गरेका थियौँ। सायद मलाई लाग्छ त्यो सन्दर्भ अहिले पुरा भएको छ। अहिले सायद सबैको मोबाइल मात्रै होइन, सबैको जेबमा मोबाइल सँगसँगै टावर पनि भएको कुरा मैले अवगत गराउन चाहन्छु। सँगसँगै विकास एकैचोटि सबै कुराको सम्भव छैन। विकास भन्ने सन्दर्भ थोरै थोरै गर्दै अगाडि बढ्ने सन्दर्भ भएकोले यो समग्र विकास गर्ने कुरामा हामी तिनौँ।
ज्यूलाई हाम्रो माझमा अतिथिको आगमन भएको छ। रेडियो शिवराजका अध्यक्ष सुभाष जसवालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विजयनगर गाउँपालिकाका वार्ड संयोजक तथा सञ्चारकर्मी अर्जुन बेलबासीज्यू आउनुभएको छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दैनिक पत्रका संवाददाता सञ्चारकर्मी माधव बेलबासीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिवराज नगरपालिकाका उपप्रमुख र मेयर ज्यूलाई अन्यत्र कार्यक्रम एटेन्ड गर्नुपर्ने भएकाले उहाँहरूको मन्तव्यलाई अगाडि जोड्न चाहे म। यसै कार्यक्रममा मन्तव्य राख्नको लागि शिवराज नगरपालिका उपप्रमुख श्री शिवकुमारी थारूज्यूलाई म अनुरोध गर्न चाहन्छु।
महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीज्यू, शिवराज नगरपालिका अन्तर्गत सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सिद्धगङ्गा नगरपालिकाबाट वार्डबाट आउनुभएका वार्ड अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, विभिन्न राजनीतिक दलका समाजसेवी बुद्धिजीवीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट र शिवराज नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी यो ठाउँमा सबै एकजम्मा भएका छौँ। यसमा विगतका इतिहास हेर्ने हो भने हाम्रो यो एकदमै यो कपिलवस्तु, दाङ र अर्घाखाँचीको बिचमा जुन हाम्रो एउटा धान खोला शिव मन्दिर र हाम्रो शिवराज नगरपालिका क्षेत्रभित्र पर्ने शिवगढी मन्दिरको इतिहास बेग्लै रहेको छ। हामी वर्षौंदेखि शिवगढी, शिव मन्दिर, गुफा मन्दिर यो क्षेत्रमा वर्षौंदेखि मेला र पूजा आर्जन गर्दै आइरहेका छौँ। हामीले विगतका दिनमा हेर्यौँ भने यसमा केही विकासको कमी भएको थियो, अझै पनि कमी नै छ, हामीले महसुस गरेका छौँ। यदि हामीले तिनवटै जिल्ला मिलेर यो ठाउँलाई हामीले विकासका रूपमा लग्यौँ भने एउटा पर्यटकीय स्थल, एउटा पिकनिक स्पटका रूपमा हामीले विकास गर्न सक्यौँ भने तिनवटै जिल्लालाई एउटा आर्थिक रूपमा हामीलाई टेवा पुग्नेछ भन्ने हामी सम्पूर्णले महसुस गरेका छौँ। र शिवराज नगरपालिकाको शिवगढी मन्दिर धरोहर शिवराज नगरपालिका, जुन शिवगढी मन्दिरको अहिले यही वर्ष केही दिन अगाडि प्रदेश सभा सदस्य अर्जुन कुमार केसीको नेतृत्वमा विज्ञ टोली सहित अनुगमन सर्वेक्षणमा गएको टोलीले त्यसमा केही कुरा बाहिर आएको छ। त्यसमा विभिन्न वर्ष पुरानोका इतिहासहरू लुकेका छन्। अझै पनि त्यसमा हामीले पूर्ण रूपमा त्यसलाई बाहिर ल्याउन सकेका छैनौँ। पक्कै पनि एक न एक दिन वास्तविकता यो शिवगढीको इतिहास के हो, त्यो कहिलेदेखि यहाँ स्थापना छ, यसमा हामी पक्कै पनि सबैको साथ र सहयोग भएपछि हामीले पक्कै पनि यसलाई हामीले विकासतर्फ लाने गर्छौँ, लान्छौँ। र आज यो शिवगढी मन्दिर हामीले जुन हिन्दूहरूको महान पर्व शिव भगवानको हामीले पूजा आर्जन गर्छौँ, सम्पूर्ण विभिन्न जिल्लाबाट यहाँ दर्शकहरू भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि उहाँहरूले हाम्रो शिवगढी मन्दिरको पनि एउटा छ, आफूले जे सोचेका कामहरू हामीले भाकल गर्यौँ भने त्यो अवश्य नै पुरा हुन्छ भने पक्कै पनि तपाईँले आफ्नो मनमा महसुस गर्नुभएको होला। र मैले यसको विषयमा, यसको इतिहासको बारेमा धेरै कुरा गर्न चाहँदैन, त्यति थाहा पनि जानकारी पनि छैन। अहिले हामी शिवराज नगरपालिकाले यो हाम्रो वार्ड नम्बर 1 अन्तर्गत वार्ड नम्बर 9 भित्र जुन यो हाम्रो धानखोला र शिवगढी, यसमा हामीले विभिन्न शीर्षकमा हामीले बजेटहरू छुट्याएका छौँ। अघि नै वार्ड अध्यक्षले पनि भन्नुभयो, यसमा थुप्रै बजेटहरू आएको छ। हामीले बिस्तारै विकास गर्दै लानेछौँ र यो बस्तीलाई विकासको रूपमा र एउटा पर्यटकीय स्थल पिकनिक स्पटको रूपमा हामीले विकास गर्नेछौँ।
अतिथिको आगमन भएको छ। पेट्रोलियम एसोसिएसनका कपिलवस्तुका अध्यक्ष तथा होटल हाइवेका प्रोपाइटर ढुन्डीराज अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। राज अधिकारीज्यूलाई अन्य कार्यक्रममा जानुपर्ने भएकाले मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
माननीय अर्जुन कुमार केसीज्यू, यस कार्यक्रममा उपस्थित शिवराज नगरपालिकाका उपप्रमुखज्यू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, राजनीतिक दलका सहयात्री प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल सरकारका विभिन्न तह र तबकामा राष्ट्र सेवकको रूपमा काम गर्नुभएका श्रद्धेय कर्मचारी साथीहरू, शिवराज नगरपालिकाका सम्पूर्ण जनताको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। जय शम्भु। आदरणीय जनसमुदाय, आजको दिन नेपालीहरूको लागि, त्यसमाथि पनि हिन्दू सम्प्रदायहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। नेपालीहरूका विभिन्न चाडबाडहरूमध्येमा शिवरात्रि एउटा महत्त्वपूर्ण चाड हो, जसलाई आज हामीले सभ्य र भव्यताका साथमा मनाउँदैछौँ। यो ठाउँ धानखोला शिवराज नगरपालिका वार्ड नम्बर 1 मा स्थित छ र यसको महिमा अत्यन्तै पुरानो, प्राचीन कालदेखि यसले आफ्नो महिमालाई उच्च पार्दै गइरहेको अवस्था साथीहरूले भनिसक्नु भएको छ। र शिवगढी र धानखोला यी दुईटै यति महत्त्वपूर्ण ठाउँहरू छन् जसले एउटा होइन तीन तीनटा जिल्लाको एउटा त्रिकोणात्मक सङ्गमको स्थानको रूपमा यो स्थापित भएको यो थलो हो। यहाँका नागरिक, यहाँका बासिन्दा, यहाँका सम्पूर्णले यसको महिमालाई अझै उजागर गरेर अगाडि लिएर जानुपर्ने मैले ठानेको छु। र यसै सन्दर्भमा शिवराज नगरपालिकाले गतमा भन्दा अहिले, अहिलेभन्दा फेरि अर्को साल हामीले दिन प्रतिदिन यसमा ध्यान दृष्टि बढाउँदै लिएर गएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। गत साल अनि हाम्रो कमरेडले भनि पनि सक्नुभयो कि गत साल मोबाइल बज्दैन थियो, अहिले मोबाइल बज्छ, कुरा गर्न सकिन्छ। त्यस्तै प्रकारले अब आगामी दिनहरूमा पनि यहाँ रहेका खुड्किलाहरू, यहाँ रहेका असमानताहरू, यहाँ रहेका विभेदहरू, यहाँ रहेका कमी कमजोरीहरूलाई शिवराज नगरपालिकाको तर्फबाट हामीले पक्कै पनि ती आवश्यकताहरूलाई परिपूर्ति गर्नेछौँ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले पनि हामीले पटक पटक यसलाई विभिन्न खालका विभिन्न खालको रूपमा रकमहरू रकमान्तर गरिरहेको अवस्था छ। धर्मशाला बनाउनको लागि रकम लगाइएको छ, अन्य माथि चाहिँ शिवगढीको लागि पनि हामीले केही रकमहरू लगाएका छौँ। यो किन हो भने कुनै पनि ठाउँको विकासको लागि पहिचान हुन जरुरी छ। बिना पहिचान त्यो ठाउँले विकास गर्न सक्दैन। तसर्थ यो ठाउँ वास्तवमा भन्ने हो भने नेपालका सम्पूर्ण नदीहरू उत्तरदेखि दक्षिण बग्छन्, तर यहाँ एउटा सानो नदी भए पनि दक्षिणदेखि उत्तर बगेकी छिन्। यो पनि एउटा हाम्रो यहाँको इतिहास रच्नमा महत्त्वपूर्ण पाटोको रूपमा यसले स्थापित गरेको छ।
राखेर बिदा भइसक्नु भएको छ। यसै क्रममा हाम्रो माझमा अतिथिको आगमन भएको छ। शिवराज नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री सफिक अहमद मुसलमानजीलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। रामबहादुर केसीजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामुदायिक वन महासङ्घ शिवराज नपा अध्यक्ष खिम विक्रम केसीजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोटरी क्लब अफ कपिलवस्तुका अध्यक्ष डाक्टर प्रकाश पौडेलजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र शिवराज नगरपालिका प्रमुख श्री नेत्रराज अधिकारीलाई मायाको चिन्ह र सम्मान पत्र ग्रहण गर्नको लागि म स्टेजमा निम्ताउँछु। सँगसँगै मायाको चिन्ह र सम्मान पत्र हस्तान्तरण गर्नको लागि आजको यस कार्यक्रमका आयोजक संस्थाका अध्यक्ष, शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दिनेश पुनजीलाई पनि म स्टेजमा निम्ताउँछु। सम्पूर्णलाई ताली बजाएर सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यस क्षेत्रमा उहाँले गरेको उल्लेखनीय योगदानलाई सम्मान गर्दै आयोजक संस्थाले मायाको चिन्ह र प्रशंसा पत्र हस्तान्तरण गरेको छ। सम्पूर्णलाई जोरदार तालीले सहयोग पुर्याउनु होला। यसै गरी शिवराज नगरपालिकाका उपप्रमुख श्री शिवकुमार थारूज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि म स्टेजमा निम्ताउँछु। संस्थाका अध्यक्ष श्री दिनेश पुनजीलाई पनि म स्टेजमा निम्ताउँछु। सबैले ताली बजाएर सहयोग पुर्याउनु होला। धन्यवाद छ। त्यसै गरी the CMS team Gadwa Dang र रक्षा गुरुङ लालमटिया दाङको सम्पूर्ण भाइ बहिनीहरूलाई म स्टेजमा निम्ताउँछु। सँगसँगै आजको यो प्रतिस्पर्धालाई निर्णायकको भूमिका निर्वाह गर्नुहुने आदरणीय लोक तथा दोहोरी गायक दीपक भण्डारी र नृत्य निर्देशक सुमन पौडेललाई पनि म स्टेजमा निम्ताउँछु। आज हामी युवा क्लब कालाकाटे, त्यसै गरी the CMS team Jurori Dang, त्यसै गरी रक्षा गुरुङ लालमटिया दाङको समूहले आज प्रतिस्पर्धा गर्नुहुनेछ। ढिला नगरिकन लाङ्गारी लाफा क्लब शिवगङ्गा 8 अर्घाखाँचीको समूहलाई म स्टेजमा निम्ताउँछु। रक्षा गुरुङ लालमटिया दाङको समूहलाई छिटोभन्दा स्टेजमा निम्ताउँछु। कृपया ढिला नगरिकन आउनुहोला, किनभने हामीसँग निकै समय कम छ। हाम्रो माझमा थुप्रै अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिहरूको पनि आगमन छ। सँगै हाम्रो माझमा राष्ट्रिय तथा स्थानीय स्तरका कलाकार
उड़ने लगे हैं हुआ पराया जी, आधे हैं जागे आधे हैं सोए कहाँ ले आया जी। दिल ये हवा में उड़ने लगे हैं हुआ पराया जी, आधे हैं जागे आधे हैं सोए कहाँ ले आया जी। जब से तुम मिल गए रास्ते खिल गए, खुद से लड़ने लगे हम संवरने लगे।
उसको याद यो दिलबाट भाग्दैन, आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। चिनको चिनी सतायो नि के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लै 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 माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो, माया लै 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 माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो।
धन्यवाद छ डिएसडिजी समूहका भाइहरूलाई। अब हामी ढिला नगरिकन चारैवटा प्रतिस्पर्धामा रहने समूहलाई सरसर्ती बोलाउँछौँ। एक नम्बरमा परेको छ रक्षा गुरुङ, लालमटिया दाङको समूह परेको छ। रक्षा गुरुङको समूहलाई छिटोभन्दा छिटो स्टेजमा निम्ताउन चाहन्छु। सँगसँगै त्यसपछिको समूह the CMS team जुनोरी दाङलाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। ढिलाइ हुनेछ। अर्को क्रममा प्रतिस्पर्धा गर्नको लागि बहिनी रक्षा गुरुङको समूह।
राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस।
मिठो छुर्पीमा खाँदा राम्रो, साइनो राम्रो मोलो बाबु र आमा कस्तोमा होला छोरीमा यति राम्रो। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस।
लालमटिया दाङका बहिनीहरूको यो समूहलाई निकै मेहनत यो कार्यक्रमको अन्तिममा आउनेछ भन्दै बहिनीहरूलाई धेरै धन्यवाद दिँदै अबको प्रतिस्पर्धाको रूपमा समूह नम्बर 2 the CMS टिमलाई म स्टेजमा निम्ताउँछु र अन्य दुईवटा ग्रुपलाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै आफू नाच्नभन्दा अगाडि टेक्निसियन मित्रलाई आफ्नो गीत दिएर सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अबको क्रममा ढिला नगरिकन the CMS team Juruli दाङलाई पनि म छिटोभन्दा छिटो स्टेजमा निम्ताउँछु।
गोर्खाली सोल्टी यो ज्यानको माया राखे है मनैमा।
यो बीचमा हामी फेरि सम्मानको कार्यक्रम जोड्न गइरहेका छौँ। गर्नुपर्छ महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2014 लागि स्टेजमा निम्ताउँछु। त्यसै गरी आजका कार्यक्रमका अध्यक्ष श्री दिनेश पुनज्यूलाई पनि म स्टेजमा निम्ताउँछु। त्यसै गरी गत वर्ष म का प्रमुख तथा प्रतिनिधि प्रोप्राइटरज्यूलाई म स्टेजमा निम्ताउँछु। ओम इलेक्ट्रोनिक्स चन्द्रौटाका प्रमुख श्री महादेव पोखरेलज्यूलाई सम्मानित हुनका लागि म अनुरोध गर्न चाहन्छु। आजका कार्यक्रमका अध्यक्षज्यूबाट सम्पूर्णलाई ताली बजाएर सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी महाशिवरात्रि मेला 2074लाई सुसम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने शिवराज नगरपालिका 1 शिवपुर होटल हाइवेका प्रोप्राइटर श्री ढुन्डीराज अधिकारीज्यूलाई म सम्मानित हुनका लागि स्टेजमा निम्ताउँछु। नजिकबाट सहयोग पुर्याउनु हुने गाउँबेसी स्टोर सिद्धगङ्गा 8 सिद्धगङ्गा 9 अर्घाखाँचीका प्रोप्राइटर सम्पूर्णलाई ताली बजाएर सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। हाम्रो माझमा थुप्रै अतिथिहरू हुनुहुन्छ, उहाँको मन्तव्यलाई पनि हामी बिचबिचमा जोड्ने नै छौँ। सँगै हाम्रो माझमा आज राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। विधान कार्की, दीपक भण्डारी, शिव खनाल, देवी पुन मगर, हेमलाल घरती, मिसन भूषाल, इन्दु गैरी, वर्षा लम्सारको पनि यहाँ बेजोड प्रस्तुति रहनेछ भन्ने अब म ढिला नगरिकन प्रतियोगिताको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। त्यसभन्दा अगाडि व्यापार सङ्घ कपिलवस्तुका महासचिव जगत पौडेलज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। स्वयंसेवकज्यूहरूलाई सम्मान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
स्थानीय गायिका देवी पुन मगरको आगमन भएको छ। उहाँलाई अतिथिको रूपमा आसन गर्नका लागि सम्पूर्णलाई ताली बजाएर सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको पर्यटकीय अवस्थालाई माथि पुर्याउनका लागि उहाँले बारम्बार निरन्तर प्रयास गरेको हामी देखिरहेका छौँ। यसै क्रममा महाशिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075लाई सफल पार्नको लागि राष्ट्रिय मानव अधिकार प्रतिष्ठान कपिलवस्तुले पुर्याएको योगदानलाई सम्मान गर्दै यस कार्यक्रममा सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार प्रतिष्ठान कपिलवस्तुको शाखाका अध्यक्ष श्री विष्णु प्रसाद खतिवड़ाजीलाई सम्मान दिनका लागि स्टेजमा निम्ताउँछु। राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका उपाध्यक्ष ज्यूलाई म स्टेजमा निम्ताउँछु। सम्पूर्णलाई जोरदार ताली बजाएर सहयोग गर्नुहोला। यस क्षेत्रको विकासमा निकै महत्त्वपूर्ण टेवा पुर्याएको छ। उद्योग वाणिज्य सङ्घ चन्द्रौटाका महासचिव पनि सगरमाथा वेलफेयर सोसाइटीले शिवरात्रि मेलामा विशेष गरी अप्ठ्यारोमा पर्ने व्यक्तिहरूलाई एम्बुलेन्सले पनि सहयोग पुर्याएको थियो। सोही अनुरूप यस वर्ष पनि उहाँले निकै सहयोग पुर्याउनु भएको छ। सगरमाथा वेलफेयर सोसाइटीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म स्टेजमा निम्ताउँछु। विगतका समयदेखि निकै मेहनत गर्दै निकै अप्ठ्यारा चुनौतीहरू पार गर्दै सहयोग पुर्याउनु हुने र यस वर्ष पनि यो कार्यक्रमलाई शिवरात्रि मेला तथा तेस्रो सांस्कृतिक कार्यक्रम 2075लाई सहयोग पुर्याउनु हुने शिवगढी पर्यटन विकास संस्थालाई पनि सम्मानित हुनका लागि म स्टेजमा निम्ताउँछु। शिवगढी।
थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हो भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै।
आज हामीसँग प्रतिस्पर्धा गर्ने चारवटै समूहको प्रतिस्पर्धा सकिसकेको छ। कार्यक्रमको अन्तिममा यहाँहरूले रिजल्ट प्राप्त गर्नुहुनेछ भन्ने अब यस कार्यक्रमलाई म फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो माझमा आजका मुख्य आकर्षकको रूपमा रहेका कलाकारहरूको उपस्थित छु। त्यसै गरी वर्षा लम्सालजीलाई पनि म स्टेजमा निम्ताउँछु परिचय दिनको लागि। त्यसै गरी मिसन भुसालजीलाई पनि म।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।